भयो। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटीकहाँ गए, जसको मगनी दाऊदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनीकहाँ गएर भने, "हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ।" तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, "नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। तर उनीहरूको विवाह हुनुअघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, "योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ, उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।" योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भनेबमोजिम उनले ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलोपल्टको जनगणना थियो।
यस राज्यका हरेक नागरिकहरूलाई जनगणनाका लागि राजाद्वारा हुकुम जारी गरिएको छ।
सबैजना नाउँ दर्ता गराउन आआफ्नो सहरमा गए। योसेफ पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो।
आफैलाई बस्ने ठाउँ त छैन, तपाईँहरूलाई कसरी?
छ दाजु?
मेरो श्रीमतीको बालक जन्मने समय भएको छ।
अहिले त कोठा खाली छैन, तर एउटा बोर्ड छ, बोर्ड हुन्छ है।
हुन्छ।
आउनुहोस् न है।
तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगा बेरेर डुडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुडमा सुताइरहेको भेट्टाए। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने,
यहूदा राजा जन्मिनुभएको हुनुहुन्छ, किनकि उहाँको तारा हामी पूर्वमा देख्यौँ र हामी परमेश्वरकहाँ आएका छौँ।
जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो।
राजा? को राजा? मुख्यमन्त्री, शास्त्रीहरू यहाँ आउनुहोस्। ख्रीष्टको जन्म कहाँ भएको पत्ता लगाऊ।
र तिनीहरूले भने,
यहुदियाको बेथलेहेम भन्ने ठाउँमा जिउ राजा।
तपाईँहरू यहाँबाट जानुहोस्।
तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए।
ज्योतिषीहरू, तपाईँहरू यहाँ आउनुहोस्। यस बालकको जन्म कहाँ भएको हो ठिकसँग पत्ता लगाउनुहोस् र मलाई खबर गर्नुहोस्, ताकि म पनि उहाँलाई दण्डवत गर्न सकौँ।
तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेका थिए, त्यो तारा तिनीहरूका अघि अघि गयो र त्यो तारा बालक भएको ठाउँमा पुगेपछि अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुरका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाए।
हेरोद कहाँ फर्की नजाऊ।
र तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। र येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। धन्यवाद। बेथलेहेम एउटा सानो नगर रे, त्यही नगरमा एउटा गोठ छ रे। गाई र गोठको माझमा येशू दुधैमा आज जन्मेको छ रे। बेथलेहेम एउटा सानो नगर रे, त्यही नगरमा एउटा गोठ छ रे। गाई र गोठको माझमा येशू दुधैमा आज जन्मेको छ रे। पुर्खाहरूले भनेका, अगमहरूले भनेका, पुर्खाहरूले भनेका, अगमहरूले भनेका, संसारको मुक्तिदाता आज जन्म्यो रे। Happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas to you all. Happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas to you all.